के तपाईँको यो टेलिभिजनको उद्देश्य मलाई स्टुडियोमा बोलाएर झांको झार्ने हो?
तपाईँ जे विषयमा पनि बोल्दै हिँड्नुहुन्छ है, अब खालि बोल्ने मात्रै केही नगर्ने,
काम गरेको छु भनेर मैले त्यो ढोल पिट्दै एकदम विज्ञापन गर्दै रत्नपार्कको मुकुन्देले जस्तो बवाल गर्दै हिँड्ने कुरा पनि त भएन। मैले भन्न खोजेको कुरा के भने, जो मान्छे न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा, मानवताको पक्षमा दह्रो खरो आवाजलाई बुलन्द गरिरहेको छ, सती साल जस्तो ठिङ्ग उभिरहेको छ, न्यायको पक्षमा, देशको पक्षमा उभिने मान्छे कसरी तपाईँले यस्तो घटिया सोच्न सक्नु हो? त्यो सानो तिनो कुरो होइन, किनभने श्यामलाल परदेशी भनेको एउटा महान ठग हो, ओह्राली लागेको हरिणको चाल हो। ठ्याक्कै अहिले आर्थिक हिसाबले उहाँको चाल ओह्राली लागेको हरिणको जस्तै देखियो। वामपन्थी सरकारकै कारण भयो। कम्युनिस्ट सरकारले रुल गरिरहेको बेला, कम्युनिस्टको स्वास्थ्य मन्त्री भएको बेला, खास गरी खगराज अधिकारी र अमित शेरचनको पालामा त्यस्तो भयो।
यो तपाईँको कुरा हो, तर गृहमन्त्रीले के भन्नुभएको थियो संसदमा थाहा छ, याद छ यहाँलाई कि म स्मरण गराउँ?
सरकारको प्रतिबद्धता छ। सुन्नुहोस् सुन्नुहोस्, म त त्यो कुरा होइन तपाईँलाई भन्छु, तर अहिले मन्त्रालयका सचिवहरू, उनी सचिव हुन् पहिला, घुस खान डराइरहेका छन्। यदि युट्युबका साथीहरूले भोलि जुलुस निकाल्नु हो भने त्यहाँ पहिलो लट्ठी खानको निम्ति म तयार छु।
नमस्कार, स्वागत छ यहाँलाई अनलाइन पाना टिभीमा। आज हामी नेकपाका युवा नेता एवं पीएचडी स्कलर पुण्य गौतमसँग कुरा गर्दैछौँ। स्वागत छ तपाईँलाई।
हजुर, धन्यवाद, नमस्कार।
तपाईँ पीएचडी स्कलर चाहिँ कहिलेसम्म, कति भयो भन्न लाग्नु भयो?
अब पीएचडी स्कलर भनेको एउटा रिसर्चको उपल्लो निकाय हो। अब यसलाई त्यति बहसमा ल्याउनु पर्ने विषय होइन। एउटा पिएचडीको लागि
तर तपाईँ सधैँ पीएचडी स्कलर भने भने गर्नुभयो क्या?
होइन, सधैँ होइन, तपाईँहरूसँग मेरो भेट भए पनि त धेरै भएको छैन नि त। तपाईँ मिडियाहरूसँग मैले यसो भनेर इन्ट्रेक्सन गर्न लागेको केही महिना भयो।
त्यसो भए नामको अगाडि डाक्टर कहिलेबाट लेख्नुहुन्छ?
अब प्रतीक्षा गर्नुहोस्, चाँडोभन्दा चाँडो।
तपाईँ जे विषयमा पनि बोल्दै हिँड्नुहुन्छ है, अब खालि बोल्ने मात्रै केही नगर्ने भन्ने कुरा हुन्छ, किनकि तपाईँ त दुई तिहाईको जनमतको नेतृत्व गरेको पार्टीको एउटा युवा नेता, खालि बाहिर आएर हल्ला गर्ने कराउने मात्रै कि समस्या समाधानको लागि जिम्मेवार बन्ने?
हजुर, के तपाईँको यो टेलिभिजनको उद्देश्य मलाई स्टुडियोमा बोलाएर झांको झार्ने हो? यदि होइन भने मैले हो अहिले बोल्ने मेरो कर्तव्य निर्वाह गरेको छु, तर सत्यनिष्ठ भएर इमान्दारीपूर्वक इमानको रोटी खाएर कुनै बेइमानी लप्पन छप्पन नगरिकन देश र जनताको निम्ति मैले बोलेको छु र काम गरेको छु भनेर मैले त्यो ढोल पिट्दै एकदम विज्ञापन गर्दै रत्नपार्कको मुकुन्देले जस्तो बवाल गर्दै हिँड्ने कुरा पनि त भएन। मैले गरेको छु। जस्तो तपाईँलाई म भन्न चाहन्छु, खल्तीमा पैसा नहुँदा पनि मैले गरिबहरूलाई खाना खुवाएको छु, ऋणपान गरेर पनि, र मैले आफ्नो कर्तव्य निर्वाह गरेको छु। र धेरै मान्छे जो बाघ बहादुरीमा विश्वास गर्छन्, मेरो एउटा स्पष्ट मान्यता के भने, रूपचन्द विष्टले कुनै समय भन्नुहुन्थ्यो, दार्शनिक रूपचन्द विष्ट, बोलिरहने मान्छे चरा मान्छे, जोतिरहने मान्छे गधा वा गोरु मान्छे, गर्ने पनि बोल्ने पनि त्यो पो मान्छे भन्नुहुन्थ्यो। गर्नु पनि पर्छ, बोल्नु पनि पर्छ, तर तपाईँले भनेको एउटा कुरा चाहिँ कहाँ सान्दर्भिक छ भने हो, गर्ने गरेर देखाउने जुन हाम्रो उद्देश्य लक्ष्य छ त्यो ठाउँको निम्ति हामी प्रतीक्षारत छौँ।
मेरो प्रश्नको उद्देश्य के थियो भने म तपाईँलाई खुइलाउनको लागि प्रश्न सोधिरहेको छुइनँ। पहिलो कुरा यहाँको जानकारीको लागि, तपाईँकै नेतृत्वको सरकारले, तपाईँकै नेतृत्वको पार्टीको सरकारले एउटा मान्छेलाई पक्राउ गर्छ, एउटा प्रक्रियामा लैजान्छ, तर तपाईँ त्यसको विरोधमा बोल्दै हुनुहुन्छ, बोल्दै हिँड्नुहुन्छ। यो शोभनीय कुरा हो? पार्टी अनुशासनले अनुमति दिन्छ तपाईँलाई? यही हो कम्युनिस्ट आइडियोलोजी।
सुन्नुहोस्, पार्टीको सरकारले होइन, प्रशासनले पक्राउ गरेर, सायद तपाईँले रवि लामिछानेजीमाथि सङ्केत गर्नुभयो। म आज पनि आफ्नो क्लियर कट स्ट्यान्ड तपाईँ सामु राख्न चाहन्छु। राज्य प्रशासन राज्यको एउटा अङ्ग हो, प्रहरी प्रशासन भनेको।
त्यसको नेतृत्व कसले गरिरहेछ?
ठिक छ, त्यो एउटा राज्यको अङ्ग हो, तर राज्यसँग केही कुराहरू उसले, जस्तो उसको आफ्नो अटोनोमस पनि हुन्छ।
पुण्यजी, यो संविधानले तपाईँहरूलाई बाधा गर्यो भने पनि बदल्ने हैसियत छ क्या तपाईँहरूसँग?
सुन्नु न मेरो कुरा धैर्यताका साथ तपाईँले सुनिदिनु होला प्लिज। मैले भन्न खोजेको कुरा के भने, जो मान्छे न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा, मानवताको पक्षमा दह्रो खरो आवाजलाई बुलन्द गरिरहेको छ, सती साल जस्तो ठिङ्ग उभिरहेको छ, त्यो मान्छेले बिराउँदैन यदि भने डराउनु पनि पर्दैन।
त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई यति कुरा स्पष्ट भनौँ कि न्यायिक क्षेत्राधिकारमाथि सरकारले सुँड गाड्दैन, हस्तक्षेप गर्दैन। न्यायालयले आफ्नो काम गर्न पाउँछ, प्रशासनले पाउँछ। यति हो कि जनमतको पनि कदर हुनुपर्छ, दुधको दुध छुट्याउनु पर्यो, पानीको पानी छुट्याउनु पर्यो। र जहाँसम्म मलाई लाग्छ हाम्रो पार्टी देशप्रति जनताप्रति बहुत इमान्दार, होसियार, प्रतिबद्ध छ र मैले पार्टीको अनुशासन कहिले काहीँ उल्लङ्घन गरेको छैन र पार्टी नेताहरूसँग पनि मेरो अच्छा खासा सम्बन्ध छँदैछ। त्यस कारणले गर्दाखेरि तपाईँले सोचे जस्तो त्यस खालको कुनै गडबडी छैन।
मेरो प्रश्न अझै पनि यहाँले बुझ्नु भएन जस्तो लाग्यो कि तपाईँको पार्टी नेतासँग राम्रो अच्छा खासा सम्बन्ध छ नि, त्यो सम्बन्धलाई प्रयोग गरेर अथवा त्यसलाई जनताको पक्षमा उपयोग गर्न तपाईँले बढी ध्यान दिने कि बाहिर आएर कराउने भन्ने हो कि मेरो सवाल।
बुझाउनुहोस्। अब कराउन तपाईँहरूले बाध्य बनाउनुहुन्छ, टेलिफोन गर्नुहुन्छ, बुझेको कुरा बोल्नु पर्यो। लोकतन्त्रको सबभन्दा ठुलो ब्युटी के भने तपाईँसँग अभिव्यक्ति स्वतन्त्रता छ। अब यो सोसियल मिडिया हो, टेलिभिजनहरू छन्, त्यस कारणले गर्दाखेरि भित्र पनि काम गर्ने, भित्र पनि आफ्ना मतहरू शानदार स्पष्ट रूपमा राख्ने, बाहिर पनि अभिव्यक्ति स्वतन्त्रताको भरपुर उपयोग गर्ने, मेरो नीति यही
जस्तै तपाईँ पीडितको पक्षमा आवाज बुलन्द चाहिँ गर्नुहुन्छ होइन, श्यामलाल परदेशीको केस सुन्नु भएको छ यहाँले?
हो। सुनेको छु।
त्यो केसमा जो अभियुक्त हुनुहुन्छ नि, जसलाई पक्राउ पनि गरेको छ प्रशासनले, प्रशंसनीय काम पनि हो, तर त्यसका संरक्षकहरू त नेपाल कम्युनिस्ट पार्टीका दुईजना केन्द्रीय सदस्य पनि हुनुहुन्छ भनेर नाम आइरहेछ। कतै तपाईँ पनि जोडिनु भएको छ कि नाम आउन बाँकी हो कि?
अब कति काल्पनिक कुरा गर्नुहुन्छ तपाईँ। मानौ तपाईँको यो कल्पनाशीलताले आकाश पाताल सबैतिर बाँध्छ, जोड्छ। यस्तो मैले सपनामा पनि सोच्न सक्दिनँ। म त इन्साफको पक्षमा, गरिबको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा उभिने मान्छे कसरी तपाईँले यस्तो घटिया सोच्न सक्नु हो? म तपाईँलाई एकचोटि फेरि यो प्रश्नमा पुनर्विचार गर्नको निम्ति हार्दिक अनुरोध गर्छु। जहाँसम्म को को जोडिए को को जोडिएनन् हेर्नुहोस्, त्यहाँ नेपाली काङ्ग्रेस, राप्रपा, अरू प्रशासनिक मान्छेहरू पनि कता कता जोडिएका छन्। नाम हाइलाइट भएर आउँदाखेरि हाम्रा केही साथीहरूको आइदियो, नेकपाका साथीहरूको। म भन्छु यदि त्यसमा तथ्य र प्रमाणले पुष्टि गर्छ उहाँहरू जोडिनु भएको छ भने उहाँहरूले जनताको बिचमा आएर आत्मआलोचना गर्नुपर्छ। त्यो सानो तिनो कुरो होइन, किनभने श्यामलाल परदेशी भनेको एउटा महान ठग हो, भीषण ठग हो। तपाईँलाई एउटा कुरा म भनौँ, कुनै मैले तपाईँलाई कस्तो जङ्गली संस्कारको मान्छे होला, को होला यो मध्ययुगीन बर्बरता, मध्ययुगीन शोषणको खाँडो जगाउँदै हिँड्ने यो अपराधी को होला भनेर सोचेको थिएँ। मैले सोचेको थिएँ कुनै अशिक्षित मूर्ख होला भनेर, तर सेन्ट जेभियर्सबाट उसले एसएलसी गरेको अनि त्यसपछि मास्टरसम्म गरेको अथवा पढेको उसले क्लेम गरेको छ र एउटा स्कुलमा म हाई स्कुलको टिचर पनि थिएँ भन्छ। त्यो मान्छे जसले तपाईँले 1 लाख ऋण लिनुभयो भने 10 लाख तिर्दा पनि सुख पाउनुहुन्न, कहिल्यै ब्याज बुझाएर साध्यै छैन। त्यो मान्छे नै टाट पल्टाइदिने, गरिबहरूलाई ऋण दिने, अनि तीन तीनजनाले उसको कारण आत्महत्या गरेको देखियो। तपाईँ हेर्नुहोस्, मान्छेले आत्महत्या गरेका छन्। 279 अर्थात् 300 जना जति मान्छेको घरबार सारा खोसिएको छ, सुकुम्बासी बनाएर सडकमा फ्याँकिएको छ। कैयौँ मान्छे बर्बाद भएका छन्, कति डिप्रेसनमा परेका छन्। त्यस्तो खालको एकदम आपराधिक खुङखर तपाईँले सिनेमाको पर्दामा पनि भिलेनहरूलाई त्यो रूपमा देख्न सक्नुहुन्न। यो मैले धेरै अगाडि अन्याय भन्ने नेपाली फिल्म हेरेको थिएँ, त्यसमा हर्के साहु भन्ने क्यारेक्टर छ, त्योभन्दा पनि डेन्जर खालको, अथवा यसो भन्न सक्नुहुन्छ विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङखार खालको, भ्याम्पायर जस्तो रगत चुस्ने जुका जस्तो त्यस खालको पात्र श्यामलाल परदेशी, अझै जो चोर उसैको ठुलो स्वर भने जस्तो ठुला ठुला स्वरमा कुरा गर्दै मैले त अलिअलि ब्याज लिएको हुँ, के गल्ती गरेको छु भनेर बात बहादुरी गरिरहेको छ। यो विडम्बनाको कुरा हो, त्यसलाई कडाभन्दा कडा कारवाही हुनुपर्छ।
त्यसलाई संरक्षण चाहिँ नेकपाकै नेताहरूले गरे भन्ने कुरामा जुन बाहिर आइरहेको छ नि, के हो त्यो सत्यता?
होइन, त्यो केही छैन। कोही पर्सनल व्यक्ति इन्डिभिजुअल जोडियो होला, त्यो जोडिनु राम्रो कुरा होइन। बरु मैले सुनेको छु, अब हुन त ऊ आफूलाई देशभक्त नेपाली भन्छ, हो देशभक्त नेपाली हुने अधिकार हर कसैलाई छ, तर देशभक्त नेपाली हुन त नेपालीहरूलाई ठग्नु भएन नि। नेपालमा धनका पोकाहरू धन कुम्ल्याएर अनि भारतमा घर ठडाउनु भएन, त्यस्तालाई कसरी देशभक्त बन्न सकिन्छ? ती ठग, महाठग, सुदखोर साहुकारले, साहुकार पनि गलत शब्द हो त्यो, एउटा पत्रिकाले त्यो टर्मिनोलोजी दिएको देखि। बरु मैले बुझेसम्म उसको मधेसवादी दलका केही नेताहरूसँग अनन्य सम्बन्ध मात्रै होइन, आन्द्रानी गाँसिएको छ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, मैले यसो बुझेँ, अब प्रशासनिक मान्छेले किन त्यस्तो मान्छेलाई कारवाही गर्न सक्दैन भनेको त उसको के हुँदो रहेछ भने प्रशासनको मान्छे जो त्यहाँ गए, प्रशासनिक प्रमुख वा कारवाही प्रमुखहरू सुरा र सुन्दरी पहिल्यै टक्राउने र त्यसको भिडियो खिचेर राख्छ अरे। त्यसपछि त नौनारी फत्रकै गल्दो रहेछ। अनि के गर्न सक्नु, उनीहरूले कुनै पनि छानबिन गर्न नसक्ने, अपाङ्ग बनाएर राखिदिने रहेछ उसले, इमोसनल ब्ल्याकमेलिङ गर्ने। कैयौँ मान्छे बर्बाद भएका छन्, सडकमा आएका छन्, समाप्त भएका छन्, जिन्दगी बर्बाद भएको छ। अब के होला? मध्ययुगीन बर्बरता, राक्षसीपन अनि सुदखोरीको पनि सीमान्त स्थिति तपाईँ कल्पना गरेर यस्तो सोच्न पनि सक्नुहुन्न। तर यस्ता मानिस यो गोलार्ध, यो पृथ्वी अनि यो देशमा कति होलान्, तिनको विषयमा डाटा निकाल्नु जरुरी छ र तिनीहरूलाई कडाभन्दा कडा कारवाही गर्नै पर्छ।
जस्तै हामीले सर्लाहीको घटना, यो एउटा प्रतिनिधि घटना भयो, अभियुक्त पक्राउ पनि परिसक्यो, कामना गरौँ पीडितहरूले चाँडै न्याय पाउनुहुन्छ। अनि अर्को चाहिँ सहकारीको ठगीको प्रसङ्ग, यहाँ त सामान्य नागरिक होइन, सेलिब्रेटीहरूसम्म ठगिएका छन्। मैले यहाँलाई स्मरण गराएँ, रामकृष्ण ढकालले जसले आफ्नो बसिराखेको घरसम्म बेच्नुपर्ने अवस्था आयो। के हो यो चाहिँ? सत्ताको नेतृत्व गर्दै गरेको पार्टीको युवा नेता तपाईँ त है,
हजुर,
भन्नुहोस् न के छ यसमा, के गर्नुहुन्छ अब?
अब यो बडा दुखद कुरा सुन्नमा आयो, मलाई पनि भयङ्कर पीडा भयो। रामकृष्ण ढकालजी, जसलाई तपाईँ हामी वर्षौँदेखि जान्दछौँ, नारायण गोपाल पछिको एउटा जेनेरेसन जसले सुगम सङ्गीतको नेतृत्व गर्दै यहाँसम्म आइपुग्नु भएको छ, देश विदेशमा थुप्रै कन्सर्ट गर्नुभयो, उहाँको आफ्नै खालको नाम छ, अस्तित्व छ। तिनै रामकृष्ण ढकाल आज महासङ्कटमा जाकिनु भएको छ। उहाँले एउटा आनन्द अधिकारीको शब्दमा गीत गाउनुभएको थियो, ओह्राली लागेको हरिणको चाल हो। ठ्याक्कै अहिले आर्थिक हिसाबले उहाँको चाल ओह्राली लागेको हरिणको जस्तै देखियो। अब तपाईँले जहाँसम्म सङ्केत गर्नुभयो, म इकोनोमिक्सको पनि एउटा स्टुडेन्ट हुँ, पोलिटिकल साइन्सको पिएचडी स्कलर भए पनि इकोनोमिक्सको पनि म एउटा स्टुडेन्ट भएको, स्कलर भएको हिसाबले मैले यति कुरा भनौँ कि हामी कहाँ अहिले कर्पोरेट क्यापिटलिजमको नाममा, क्रोनी क्यापिटलिजमको नाममा दलाल नोकरशाही पुँजीवाद यत्रतत्र सर्वत्र हाबी भयो र यहाँ इन्डस्ट्रियल क्यापिटलिजम त्यसको कुनै वर्चस्व छैन। अर्थात् औद्योगिक पुँजीवाद सर्वैसर्वा हुनुपर्थ्यो र त्यो समाजवादमुखी हुनुपर्थ्यो, हाम्रो चाहना त्यो। तर औद्योगिक पुँजीवादलाई वित्तीय दलाल नोकरशाही पुँजीवादले विस्थापन गरेको परिणामस्वरूप कोअपरेटिभको नाममा, ब्याङ्कको नाममा, अझ ब्याङ्कभन्दा पनि खुङ्खार भनेको कोअपरेटिभ, कोअपरेटिभ भनेको टाई सुट लगाएको सभ्य भव्य श्यामलाल शाहकै अर्को स्वरूप रहेछ। श्यामलाल शाह परदेशी जस्तो छन्, यो कोअपरेटिभ सभ्य भव्य कानुनी तरिकाले यसले लुट खसोट गर्छ, ठ्याक्कै त्यस्तै देखि। जस्तो तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु, अब रामकृष्ण ढकालजीले कुनै एउटा फुलको नामसँग सम्बन्धित त्यो सहकारीको नाम किन म भनौँ, त्यो सहकारीबाट पहिला अब उहाँ यता लाजिमपाटतिर बस्नु हुँदो रहेछ, उहाँको श्रीमती अब ठकुरीको छोरी अलि शौखिन हुनुहुन्थ्यो होला। अनि त्यसपछि उहाँलाई त्यो घर अलिकति साँघुरो जस्तो भएछ, सायद फ्ल्याटमा बस्नुभएको थियो या घरमा बस्नुभएको थियो। रामकृष्ण ढकाल सडकबाट उठेको एउटा दिग्गज सङ्घर्षशील गायक हस्ती नै हो। अनि त्यसपछि उहाँ पनि अब कलाकार मान्छे, भावुक मान्छे, अलि ठुलो बङ्गला होस्, एक दुईवटा गाडी पार्किङ गर्न पाइयोस्, बिहान उठ्दाखेरि हिमालय देख्ने पाइयोस् भन्ने टाइपको गीत गाएको मान्छे। अनि त्यसपछि गार्डनको बिचमा झुल्दै अनि बस्दै पिङ खेल्दै अथवा के गर्दै आफ्ना बच्चा बच्चीहरू पनि त्यहाँ राख्ने, अनि त्यसरी चिया पिउन पाइयोस्, चराचुरुङ्गीहरूको त्यो सुमधुर चिरबिर पनि सुन्न पाइयोस् भन्ने सायद उहाँको एउटा कलात्मक चाहना भावना थियो। उहाँ अलिकति स्वप्निल मान्छे। त्यसपछि उहाँले त्यही मेसोमा लालीगुराँस सहकारीको एकजना मान्छे भेट भयो। भेट भइसकेपछि अब उसले हिप्नोटाइज गरिदियो र भैँसेपाटीमा उहाँले एउटा त्यस्तै खालको बङ्गला लिनुभयो। त्यतिखेर झन्डै झन्डै 1.75 करोडमा उहाँले त्यो बङ्गला खरिद गर्दाखेरि 1-1.5 करोड कति ऋण पर्यो त्यो सहकारीबाट। परिसकेपछि अब हेर्नुहोस् है, अब ब्याज तिर्दाको हैरान, ब्याजको स्याज, स्याजको प्याज, चक्रवर्ती ब्याजले हैरान भएर करोडौँ तिरिसक्दा पनि अह चोखिँदैन। त्यो भइसकेपछि टाइममा किस्ता तिर्न नसक्ने अवस्था आयो। 2066 साल श्रावण 3 गते पास गरेको घर 2071-72मा लिलाम भयो।
लिलाम त भयो, तर त्यतिले पनि पुगेन। उहाँले धेरैतिर हारगुहार लगाउनु भयो, लिलाम नहोस् भनेर धेरै प्रयत्न गर्नुभयो, तर केही पनि लागेन। हुँदा हुँदा अस्ति साउनमै एउटा सूचना निस्क्यो, रामकृष्ण ढकाल र उनको पत्नीको नाउँमा सायद 2.5-2.5 लाख यस्तै 2.5-2.5 करोड 5 करोड जति अझै तिर्न बाँकी रहेको सूचना निस्किसकेपछि ओहो यो त ठुलो ज्यादती भयो। त्यो बिचमा रामकृष्ण ढकालको पत्नी जसको नाममा त्यो घर थियो, पास थियो, र त्यही घर लिलाम भयो। पत्नी निलमले पनि सुसाइड अटेम्प्ट गरेको, आत्महत्याको कोसिस गरेको विषयमा उहाँले सुनाउँदाखेरि हामी भावविह्वल बन्यौँ। र अन्तिममा आएर त्यस्तो सूचना निस्किएको छ, खपी नसक्नु भएर उकुस मुकुस भएर उहाँले पत्रकार सम्मेलन गर्न पनि बाध्य हुनुभयो, तपाईँलाई थाहा छ। भनेपछि मेरो भनाइ के हो भने एउटा ब्याङ्कको सिइओ हेर्नुहोस्, कसैले बढी तलब लियो हामीले एकदमै भर्सना आलोचना गरेको होइन, तर कुन हदसम्म लिने? यो थर्ड वर्ल्ड कन्ट्रीमा एउटा ब्याङ्कको सिइओले खन खन गनेर 35-40 लाख तलब लिन्छ, त्यो केमा उपयोग हुन्छ? अनि त्यसपछि तपाईँलाई थाहा छ, तपाईँले ब्याङ्कमा पैसा राख्नुभयो, डिपोजिट गर्नुभयो भने तपाईँलाई अत्यन्तै नाम मात्रको कम, एकदम कमभन्दा कम ब्याज दिन्छ। अनि तपाईँ ऋण लिनुहोस् त, सहकारीबाट लिनुभयो भने त रामकृष्ण ढकाल नै बन्छ, ढाड भाँचिहाल्छ, अनि श्यामलाल परदेशी जस्तै शोषण गर्न थाल्छ। अनि तपाईँले जब ऋण तिर्न, त्यो ब्याज तिर्न थाल्नुहुन्छ, तपाईँको टाउको दुखिहाल्छ। अनि अब लेखबर बिसिजर जम्मै उनीहरूले हडप्ने कुरो त्यहाँ आउँछ। अनि ठुला ठुला धन्दा सेठहरू, ठुला ठुला काला व्यापारीहरू, उनीहरूलाई कोहीलाई एकदमै बिना धितो गुडविलको आधारमा ऋण दिने, कोहीलाई अब एकदमै पाखो टाइपको जग्गा राखेर पनि करोडौँ रुपियाँ ऋण दिने, कोहीलाई खोला पसेको खेतमा ऋण दिने। यस ढङ्गले उनीहरूलाई चाहिँ जसले ऋणै तिर्दैनन् तिनीहरूलाई चाहिँ काफी हदसम्म ऋण प्रवाह गर्ने, तर गरिबहरूको चाहिँ उठीबास लगाउने, गरिबहरू अनि मध्यम वर्गलाई ब्याज पनि नदिने हो। यो खालको वित्तीय दलाल पुँजीवाद अन्त्य हुनुपर्छ र त्यस ढङ्गले समाजवादको फाउन्डेसन बनाउन सकिँदैन। मैले त अर्थमन्त्रीज्यूलाई एकचोटि गएर यो विषयमा डिटेल्स कुरा गर्ने पनि सोचिरहेको छु र म तपाईँलाई भन्न चाहन्छु यस विषयमा सरकार सिरियस छ, हुन्छ।
हामी सरकारमा आइपुग्यौँ, हामीले अहिलेसम्म व्यथितिको कुरा गऱ्यौँ।
हजुर,
मैले तपाईँलाई एउटा प्रश्न राख्न चाहेँ, अहिलेसम्म सरकारले गरेको काम कारबाहीको समीक्षा तपाईँको नजरबाट के लाग्छ, अलिकति बताइदिनु न।
प्लिज। सरकारले हेर्नु समृद्धि र विकासको पक्षमा बोल्ड स्टेप चालेको छ, तर हामीले हाम्रो बासमती धानको चामल पनि बिकाउन सकेनौँ, तर विपक्षीहरूले पिठो बिकाए। म तपाईँलाई एउटा सानो उदाहरण दिन चाहन्छु। लोकतन्त्रले केही लछारपाटो लगाएन, केही तातो छारो गरेन भने यहाँ तिग्रा उफारिरहेका केही मान्छेहरू छन्। मेरो आफ्नो उदाहरण तपाईँलाई दिन चाहन्छु। मेरो दाइलाई अस्ति हार्ट एट्याक भयो, गङ्गालाल हस्पिटल लगियो। अब भारतबाट आएका केही मान्छेहरू थिए त्यहाँ, मैले उनीहरूलाई सोधेँ कति लाग्छ मुटु रोगको उपचार गर्दा भन्दा कम्तीमा पनि सामान्य समस्यामा पनि 15-20 लाख भारू खर्च हुन्छ भने। अब यहाँ हेर्नुहोस्, साउथ एसियामा राम्रो उपचार हामी कहाँ छ र सस्तो पनि छ। कसरी छ भने 7 वर्षभन्दा मुनिका अनि त्यसपछि तपाईँको होइन 15 वर्षभन्दा मुनिका 70 वर्षभन्दा माथिकालाई निःशुल्क उपचार छ। औषधि खर्च त अब अलिकति आफूले गर्नु पर्यो। अनि 1 लाख तपाईँले विपन्नताको त्यो निवेदन ल्याउनु भयो, सिफारिस ल्याउनु भयो भने गाविस वा नगरपालिकाबाट 1 लाख तपाईँलाई फ्री दिन्छ। अनि अरू ट्रस्टले पनि गर्छ, उपचार पनि सस्तो छ कम्पेरिटिभली। भन्ने बित्तिकै त्यो कसले गर्यो? वामपन्थी सरकारकै कारण भयो। कम्युनिस्ट सरकारले रुल गरिरहेको बेला, कम्युनिस्टको स्वास्थ्य मन्त्री भएको बेला, खास गरी खगराज अधिकारी र अमित शेरचनको पालामा त्यस्तो भयो। त्यो कुनै मण्डलीहरूको पालामा, नेपाली काङ्ग्रेसको पालामा भएको होइन। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाल हिस्सा भएको छ, विश्व व्यापारमा नेपाल जोडिएको छ। अभूतपूर्व रूपमा हामीले संसारसँग गाँसिने मौका पाएका छौँ। बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को नेपाल हिस्सा भइसकेपछि अब कुनै इन्द्रेका बाउ चन्द्रले नेपालमा नाकाबन्दी लगाउन सक्दैन। नेपालको समृद्धि र विकास शानदार तरिकाले अगाडि बढ्छ। एउटा खुसीको कुरा पनि म तपाईँलाई सुनाउन चाहन्छु। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङको भ्रमण लगभग तय भएको छ, निश्चित भएको छ। उहाँ एक दिनको लागि नेपाल आउँदै हुनुहुन्छ र म विश्वास व्यक्त गर्न चाहन्छु, इन्भेस्टमेन्ट समिट गरेर सरकारले अरबौँ खरबौँ लगानी नेपालमा भित्राउने एउटा प्रतिबद्धता पनि प्राप्त गरिसकेको छ र महामहिम चिनिया राष्ट्रपति सी जिनपिङले सायद चाइना पाकिस्तान इकोनोमिक करिडोरमा 70 अर्ब अमेरिकी डलर लगानी भए जस्तै अरबौँ डलरको महालगानी नेपालमा घोषणा गरेर समृद्धिको कोर्स अगाडि बढ्नेछ। कुलमान घिसिङ जस्तो सुयोग्य प्रशासकलाई उसको पुरापुर क्षमतालाई दोहन गरेर नेपाललाई लोड सेडिङ मुक्त देश बनाइएको छ। 7% आर्थिक वृद्धि दर हासिल भएको छ। फराकिला चिल्ला सडकहरू बनेका छन् बिस्तारै। र तपाईँलाई अर्को कुरा म भन्न चाहन्छु कि वास्तवमा national pride project Nijgadh Kathmandu fast track लगायतका धेरै त्यस्ता राष्ट्रिय गौरवका आयोजना हाइड्रो प्रोजेक्टहरू अगाडि बढेका छन्। गरिबहरूलाई सामाजिक सुरक्षा भत्ता अन्तर्गत गरिब के भन्नु सबैलाई 3000 रुपियाँ बुढाहरूलाई 65 वर्ष काटेकाहरूलाई त्यो सामाजिक सुरक्षा भत्ता दिइएको छ। अपाङ्ग, वृद्ध, महिला, मधेसी, दलितको लागि विशेष फ्यासिलिटी दिइएको छ। राज्यले कल्याणकारी काम गरेको छ। हो, जनताले जुन स्तरमा सपना देखेका थिए म तपाईँलाई ढाँट्दिनँ, त्यो सपना मिट गर्नको निम्ति हामीले अझै भगीरथ मेहनत गर्नु छ र केही कमी कमजोरीहरू छन् त्यसलाई सच्याउनु छ। र यो सरकार सभ्य भव्य ढङ्गले विकास र समृद्धिको दिशामा जोरदार रूपमा अगाडि बढ्छ र यो कमिटमेन्ट म अहिले पनि तपाईँलाई व्यक्त गर्न चाहन्छु।
तपाईँले सरकारको प्रतिरक्षा गर्दै गर्दा नि एक दुईवटा घटनाहरू म तपाईँलाई स्मरण गराउन चाहेँ।
हजुर,
एउटा चाहिँ एक वर्षभन्दा लामो समयदेखि निर्मला पन्त बलात्कारपछि हत्याकाण्ड, जसका दोषी कहाँ छन् भन्ने एउटा प्रश्न आज जनताले खोजिराखेका छन्। सामाजिक न्यायकै कुरामा रवि लामिछानेको केसमा यहाँ आफै प्रशासनले गलत गर्यो भनेर बोल्दै हुनुहुन्थ्यो, त्यो पनि होला। विधेयकहरू निर्माणको कुरा, गुठी विधेयक त तपाईँहरूले फिर्ता नै लिनु पर्यो तपाईँहरू नेतृत्वको सरकारले जो जनबलको दबावमा, यो मैले स्मरण गराउन चाहेँ। तपाईँले जस्तै बेल्ट एन्ड रोडको जुन हिस्साको कुरा गर्दै हुनुहुन्छ नि, तर सत्यता के हो भने आज पाउडर दुध भारतबाट आयात बन्द हुँदाखेरि हाम्रो दुधको अभाव भइरहेछ। थाहा छ तपाईँलाई यो कुरा? जस्तै मासु आयातमा कडाइ गर्दाखेरि मासुको मूल्य बढिराखेको छ। यो कुरा हेर्ने कि नहेर्ने? जहिले पनि ठुलो सपनाको पछाडि दौडिँदै गर्दा जनताका सानतिनो समस्याको समाधान गर्ने दायित्व तपाईँहरूको हो कि होइन? कहिले गर्नुहुन्छ यो?
अब हेर्नुहोस्, तपाईँले गाठी कुरा उठाउनुभयो, धन्यवाद। अब पाउडरवाला दुधको समस्याको कुरा गर्नुभयो, चाहे मासुको कुरा गर्नुभयो, हो म त भन्छु यो मासु खाने कुरै होइन, हाम्रो दाँत र हाम्रो यो आन्द्रा पक्नुहोस् हो होइन, हेल्थ अवेर हुनुपर्छ।
त्यो हेल्थको कुरा होला त्यो, तर खान पाउनेलाई दिनु तपाईँको दायित्व हो कि होइन सरकारको?
हो, पहिलो कुरो त म के भन्न चाहन्छु भने यो मासु खाने प्रवृत्ति नै छोड्नुपर्छ, शाकाहारी देश बनाउन प्रयत्न गर्नुपर्छ। यो अलिकति पछाडिका कुरा होलान्, तर अहिले तत्काल हामी दुध, अन्डा, मासु आदि इत्यादिमा देशलाई आत्मनिर्भर कसरी बनाउने यो कुरा सोचिरहेका छौँ। नम्बर 1
आत्मनिर्भर बनाउने भन्दै गर्दा आयात रोकेर आत्मनिर्भर हुन्छ कि उत्पादन बढाउनुपर्छ?
होइन, उत्पादन पनि बढाउने, अननेसेसरी सुन्नुहोस् विषादीयुक्त चिजहरूको आयात रोक्नु पनि पर्छ।
खोइ त उत्पादन बढाउने कार्यक्रम।
र म तपाईँलाई भन्छु, संसार सुन्नु, संसारभरिबाट सस्तोमा नेपालमा आयात हुन्छ भने त्यसलाई पनि welcome गर्नुपर्छ।
विषादीवाला तरकारीको अनुमति तपाईँहरूले दिनुभयो।
अर्को कुरा तपाईँले मलाई के भन्नुभयो भने अहिले सरकारले जुन प्रतिबद्धता व्यक्त गरेको छ त्यो खोइ त त्यो प्रतिबद्धता अनुसारको काम भएन भन्ने तपाईँको गुनासो छ, त्यो एक प्रकारको जनगुनासो पनि होला। तर तपाईँ स्पष्ट हुनुहोस्, तपाईँले बुझ्नुहोस्, जस्तो निर्मला हत्याकाण्डको विषयमा हामी बहुत सिरियस छौँ। ती चेली फुल जस्तै कलिली चेली जो सुनौलो भविष्य पछ्याइरहेकी थिइन्, निर्मला हत्याकाण्डका अपराधी दोषीहरू चाहे सातौँ आसमानमा लुकुन्, चाहे जमिन मुनि छिपुन्, तीन त्रिलोक 14 भुवन जहाँ भए पनि कानुनको कटघरामा कडा च्याप बनाएर कडाभन्दा कडा कारवाही गर्ने कुरामा सरकारको प्रतिबद्धता छ।
यो तपाईँको कुरा हो, तर गृहमन्त्रीले के भन्नुभएको थियो संसदमा थाहा छ, याद छ यहाँलाई कि म स्मरण गराउँ?
सुन्नुहोस् सुन्नुहोस्, म त त्यो कुरा होइन, तपाईँलाई भन्छु, यो कुरा सबैभन्दा बढी तिनैले उछालेका छन् जसका मालिकहरूले पञ्चायतकालमा नमिता सुमिता भन्ने दुईजना चेलीको बलात्कार गरेर हत्या गरेका थिए। त्यसको विषयमा
निर्मला पन्तको हत्याकाण्ड र सुनिता काण्डमा फरक चाहिँ के देखियो?
फरक सुन्नुहोस्, हो सुन्नुहोस्, मैले दबाइदिनँ, किनभने यहाँ हेर्नुहोस्, निर्मला काण्डका अपराधीलाई सजाय हुन्छ भने नमिता सुनिताको चाहे जोसुकै होस्, राजमहलमा बसेको मान्छे छ भने पनि त्यसलाई कारवाही गर्नुपर्छ।
आखिर त दुइटै दबाइयो नि,
चिहान खोतलेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ। किनभने सन् सुन्नुहोस् हुन्छ यो अनगोइङ प्रोसेस।
तर कहिले कारवाही गर्ने चाहिँ कहिले?
सन् 1967मा अमेरिकामा जोन एफ केनेडी नामक राष्ट्रपतिको हत्यारालाई अहिले पनि को हो भनेर त्यसको विषयमा इन्भेस्टिगेसन गरेर कडाभन्दा कडा कारवाही गर्नको निम्ति व्हाइट हाउस प्रतिबद्ध छ भनेर बेला बेलामा त्यहाँ रिपोर्टहरू आइरहेको छ। नेपालमा पनि जननेता कमिटी मदन भण्डारीदेखि दरबार हत्याकाण्डको एक्चुअल अपराधी को हो, मतियार को हो भन्ने विषयमा अहिले पनि अनुसन्धान भइरहेको छ। रानीबारी हत्याकाण्डमा संलग्न भएको अपराधीलाई 12 वर्षपछि हत्कडी लगाइएको उदाहरण छ। त्यसकारण हेर्नुहोस्, यो सिरियस कुरा हो, ठट्टा कुरा होइन। र यसमा मुछिएका अपराधीहरू त्यो गिरोहलाई पक्कै पनि त्यसको सञ्जाल तोडेर तिनीहरूलाई कडा से कडा कारवाही हुनैपर्छ, गर्छ।
दुई तिहाईको सरकारले पनि तोड्न नसक्ने त्यो सञ्जाल चाहिँ कस्तो रहेछ अपराधीको है?
अब 2/3 भन्नाले कुरा के छ भने ठ्याक्कै एब्सोल्युट 2/3 हाम्रो होइन, 2/3को नजिक हो। अरूसँग कम्बिनेसन मिलाउँदाखेरि, समीकरण मिलाउँदा 2/3को हिसाब निस्किएको हो। तर अब हेर्नुहोस्, 2/3को सरकार सरकार भनेर बाजा बजाएर गीत गाएर मात्रै सबै कुरो हुँदैन। अहिले तपाईँलाई यति कुरा म भन्न चाहन्छु कि धेरै ठुला कुराको बात बहादुरी चलाएर, चिया कपमा तुफान चलाएर, वाहियात किसिमको सपना बाँडेर मान्छेलाई दिउँसै लाटो कसैले सपना देखे जस्तै दिवा सपना देखाएर अगाडि बढ्ने कुरा पनि छैन। जे गर्न सकिन्छ त्यसको फेरिस्ता हामी प्रस्तुत गर्छौँ। हामी कम बोल्छौँ, बढी काम गर्छौँ।
भ्रष्टाचारको कुरा नि, भ्रष्टाचार दिन 2 गुणा रात चौगुणा बढिराखेको भन्ने जुन जनगुनासो छ नि, यसलाई त स्वीकार गर्नुहुन्छ तपाईँले?
होइन, त्यो गलत तथ्याङ्क हो। किन म तपाईँलाई भन्न चाहन्छु, मैले अस्ति नेपाली काङ्ग्रेसमा आस्था राख्ने एकजना पूर्व सचिवलाई पशुपतिनाथ अगाडि भेटेँ। उनी चन्दन लगाएर हिँड्छन्, म जस्तो भौतिकवादी होइन, उनी आध्यात्मिक मान्छे। उनले के भन्यो भने, मेरो एकजना सन्तान मैले गुमाएँ, मलाई झुटो बोल्नु छैन, तर अहिले मन्त्रालयका सचिवहरू, उनी सचिव हुन् पहिला, घुस खान डराइरहेका छन्। अहिले 70% भ्रष्टाचार लगभग क्लिन स्विप भएको छ, त्यो रोकिएको छ। र आजका मितिमा यस्तो प्रधानमन्त्री हामीले पाएका छौँ जसले पैसा खानुहुन्न र यो क्याबिनेटका मन्त्री सबै दुधले धोएको म भन्दिनँ, तर एउटा कुरा तपाईँले ख्याल राख्नुपर्छ, भ्रष्टाचार घटेको तर भ्रष्टाचारको हल्ला बढेको। यहाँ एकाथरी तत्त्वहरू छन् जसलाई अर्थशास्त्रको सामान्य ज्ञान छैन, बेरुजुलाई पनि भ्रष्टाचार भन्दै हिँडेका छन्। बेरुजु फर्सुट हुन्छ, गर्नुपर्छ। संसारमा अमेरिका, युरोप, विभिन्न देशमा बेरुजु हुन्छ र बेरुजु भनेको आफैमा भ्रष्टाचार होइन। यदि फर्सुट भएन वर्षौँसम्म भने त्यसलाई भ्रष्टाचार मान्न सकिन्छ। म तपाईँलाई यति प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि भ्रष्टाचारीहरूको सातो हिँडी गरी zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिलाई कडाइका साथ लागू गर्नै पर्छ। त्यो प्रतिबद्धता हामीले व्यक्त गरेका छौँ र तपाईँ हेर्नुहोला, भ्रष्टाचार गर्ने मान्छे सामाजिक अपराधीको रूपमा दिन प्रतिदिन नाङ्गिएको छ नि त। मैले अहिले केही सहकारीहरूको विषयमा कुरा गरेँ, केही अपराधीहरूको विषयमा कुरा गरेँ। आखिर तपाईँहरूको यो यत्रो सोसियल मिडिया यति स्थापित भएको छ। आज मलाई एउटा अनुभव छ, मलाई हुन त पुण्य गौतमले युट्युबको विषयमा अन्टसन्ट बोल्यो भनेर पनि ककलले के के हालिदिएछन्, त्यसको विषयमा म केही भन्न चाहन्न। मैले स्ट्याटस लेखेको छु, युट्युबलाई सङ्कट पर्दा यदि युट्युबका साथीहरूले भोलि जुलुस निकाल्नु हो भने त्यहाँ पहिलो लट्ठी खानको निम्ति म तयार छु र युट्युबको सम्मान हुनुपर्छ। अहिले मेन स्ट्रिम मिडिया बनिसकेको छ युट्युब। डोनाल्ड ट्रम्प जसले अमेरिकी राष्ट्रपतिको चुनाव उठ्दाखेरि याद गर्नुहोला, डोनाल्ड ट्रम्पले त्यहाँ मलाई CNN, BBC, International Herald Tribune अनि टाइम, न्युजविक, वासिङटन पोस्ट लगायतका विश्वका कर्पोरेट मिडियाहरूले साथ दिँदैनन् भन्ने पनि कोही बात छैन, किनभने मलाई जनताको र सोसल मिडिया खास गरी युट्युब, ट्विटर, फेसबुकको सहयोग छ भनेर उहाँले भन्नुभएको थियो। वैचारिक हिसाबले मेरो आनका तान भिन्नता छ, तर सोसियल मिडिया यति पावरफुल छ कि यस्तो लाग्छ 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन जस्तो भइसकेको छ, मेन स्ट्रिम मिडिया भएको छ। र यही युट्युब मार्फत, यही सोसियल मिडिया मार्फत आज भ्रष्टाचारीहरूको दोलो काटिएको छ र यसले पनि देशमा एउटा शान्ति, स्थिरता, सुशासन, विकासको पक्षमा एउटा माहौल बनाओस्। मलाई अलिकति गुनासो चाहिँ के छ भने अब मुठीभर पञ्चायती प्रेत आत्माहरू, हिजोका मण्डलीहरू, सण्ड मुसुण्डहरू जसले यो सिस्टम विरुद्ध धावा बोलेका छन्, मैले बारम्बार भनेको छु, गणतन्त्र विरुद्ध गणतन्त्र, निरङ्कुश तन्त्र हाबी भयो भने तपाईँका यी सबै क्यामेराले खिच्ने भनेको कुनै यी भिडियो होइनन्, विवाह र प्रतिबन्ध हो। पहिला मिडियामा उनीहरूले तालाबन्दी गर्छन्। त्यसकारण यो लोकतन्त्र जोगाउनको निम्ति, अथवा यसो भन्नुहोस्, म त लोकतन्त्र शाश्वत सत्य हो, रामबाण औषधि सबै यसैमा छ भन्दिनँ। लोकतन्त्रभन्दा पर समाजवादी गणतन्त्र छ, त्यसको लागि एउटा माहौल तयार गर्नको निम्ति पनि तपाईँको यो सोसियल मिडिया भरपुर उपयोगी हुनेछन् भन्ने विश्वास लिएको छु।
तपाईँले जुन हामीप्रति विश्वास देखाउनु भएको छ, हामी त्यसमा यहाँलाई हार्दिक धन्यवाद सहित गर्व पनि गरौँ।
हजुर
मैले जान्न चाहेको प्रश्न कहाँनिर थियो भने नि, बालुवाटार काण्ड त यहाँलाई थाहा छ है, अनि व्हाइट बडीको कुरा, अनि चाहिँ जस्तै तपाईँहरूको पार्टी कार्यालय आफ्नै सरकारी जग्गामा छ, थाहा छ कहिले सर्नुहुन्छ?
हजुर
अनि यी व्हाइट बडी काण्डका दोषीहरू बालुवाटारको जग्गा यहाँहरूको पार्टीमा सचिवको नाममा छ, यहाँबाट त अवगत हुनु नै हुन्छ होला। अनि यो उहाँहरूलाई अथवा जो भ्रष्टाचारका साँच्चीकै नायकीहरू हुन्, उनीहरूलाई कारबाही गर्नु पर्दैन?
अब यसमा एकपक्षीय मिडियाबाजी भयो। म तपाईँलाई भन्छु, पार्टी कार्यालय भाडाको घर हो, मासिक भाडा तिरिन्छ, जग्गा सरकारी होला तर हामीले आफ्नो नाउँमा पारेका छैनौँ।
तर जग्गा सरकारी हो। तपाईँले संविधान पढ्नुपर्छ कि पर्दैन?
सुन्नुहोस्, होइन मैले पढेको छु, होइन मैले पढेको छु, म तपाईँलाई भन्न चाहन्छु।
संवैधानिक व्यवस्था हेर्नुहोस्,
म तपाईँलाई के भन्छु भने त्यो सरकारी जग्गा भए पनि हामीले खन खन भाडा तिरेर अनि पार्टी अफिस त्यहाँ राखेका छौँ।
त्यस्तो गर्न पाउने व्यवस्था छ?
होइन सकिन्छ, त्यो सकिन्छ, त्यो गैर कानुनी होइन, इलिगल होइन, पहिलो कुरा। दोस्रो कुरो भनेको तपाईँलाई म स्पष्ट भन्न चाहन्छु, बालुवाटारको जमिन लगायत देशभरि भूमाफियाहरूले कब्जा गरेको हजारौँ हेक्टर जमिनलाई करकझ्याप बनाउने, सरकारीकरण गर्ने।
तपाईँ बुझ्ने गरी भनिदिनु न, तपाईँको पार्टी महासचिवको नाममा भएको बालुवाटारको जग्गा कहिले सरकारको फिर्तामा आउँछ, सरकारी नाममा आउँछ,
सुन्नुहोस्, म तपाईँलाई भनिदिन्छु, त्यो प्रक्रिया सुरु भइसकेको छ।
कहिले सम्भव हुन्छ?
होइन सुन्नुहोस्, म तपाईँलाई भन्छु, देशभरि भूमाफियाहरू जसले सार्वजनिक सम्पत्तिलाई निजीकरण गरेका छन्, सरकारी सम्पत्तिलाई करकझ्याप बनाएका छन्, त्यो सबै सरकारीकरण गर्नुपर्छ भनेर हिजो नेपाली काङ्ग्रेसको सरकारले होइन, यही सरकारले पहल गरेको हो। त्यसकारण यो कुरा देखिएको हो। तपाईँ यो कुरामा चाहिँ किन हाइलाइट गर्नुहुन्न कि सरकारले गरेको स्तुत्य कामलाई एउटा सानोतिनो घटनाको कारण छायामा नपार्नुहोस्। अर्को कुरा महासचिवले स्पष्ट रूपमा भन्नुभएको छ, म खुल्ला किताब जस्तो हुँ, म माथि पनि छानबिन गरियोस्, अनुसन्धान गरियोस्। र अर्को कुरा तपाईँलाई भन्न चाहन्छु, हो मान्छेले जीवनमा अब कहिलेकाहीँ भुलचुकले अथवा नजानेर अज्ञानतावश त्यस्ता कामहरूमा मान्छे फसेको हुनसक्छ, तर त्यसमा मैले रियलाइज गर्दै उहाँले जुन खालको स्टेटमेन्ट दिनुभएको छ र वास्तवमा उहाँले त्यो लोबानी पापानी केही नगरिकन इन्भेस्टिगेसन गर्नुहोस् भन्नु हाम्रो महासचिवको महानता हो।
इन्भेस्टिगेसन कहिले गर्नुहुन्छ, यो चाहिँ हाम्रो प्रश्न हो।
अनगोइङ चलिरहेको छ। यो सबै कुरो भिडमा आएर खुल्ला मञ्चमा आमसभा गरेर सुनाउनु पर्दैन, राज्यले आफ्नो काम गरिरहेको छ
यो छिटै पुरा हुन्छ।
एकदम।
अर्को चाहिँ एउटा दुर्घटना या नियोजित हमलाको कुरा पनि आयो तपाईँमाथि। जसरी न्यायको लागि अथवा पीडितको लागि आफ्नो आवाज बुलन्द गर्दै गर्दा बानेश्वरमा तपाईँलाई हातपातको प्रयास भयो अथवा हातपात गरियो भन्ने कुरा आयो, के हो त्यो चाहिँ, भएको के थियो?
अब हेर्नुहोस्, मैले यस विषयमा धेरै ठाउँमा धेरै कुरा बोलिसकेको हुनाले घाँटीको नसा फुलाउँदै घोक्रो सुकाउँदै अब थप धेरै स्पष्टीकरण दिनु नपर्ला। तपाईँहरू जस्तै दुई चारवटा मिडियाका साथीभाइ त्यहाँ आउनुभएको थियो। म र सर्वोच्च अदालतका एकजना वरिष्ठ अधिवक्ता, दुईजना बोर्णबहादुर कार्कीजी र म त्यहाँ पुगेका थियौँ। मिडियासँग बातचित चल्दै थियो। आयोजकमध्ये दुई चारजना साथीहरू हस्याङ फस्याङ गर्दै आउनुभयो र उहाँहरूले भन्नुभयो, दाइ लौ बर्बाद भयो, हामी गणतन्त्रवादीहरू अधिकांश छौँ, तर यहाँ केही घुसपैठिया मण्डलीहरू, छिर्के बिर्के मण्डलीहरू, त्यो पञ्चायतका प्रेत आत्माहरूले मञ्च कब्जा गरेर जबरजस्ती लोकतान्त्रिक गणतन्त्र विरुद्ध हलाहल कालकुट विष ओकल्ने र नेताहरूको एकदमै ठुलो खुनखुत्रो उतार्ने वाहियात किसिमको गाली गलौज गर्ने काम गरिरहेका छन्, तपाईँ गएर बोलिदिनु पर्यो भन्नुभयो। मैले होइन म जान्न भने, तर सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ता कार्कीजी र मलाई उनीहरूले लगिसकेपछि मैले त्यहाँ के भनेको थिएँ भने, म मनमा जे आउँछ, मलाई जे कुरा जचेको छ त्यही बोल्छु भनिसकेपछि हुन्छ भने। र त्यहाँ केही होइन, मैले त्यो स्पिचमा पनि के भनेको छु भने, एक हातमा चन्द्र सूर्य अङ्कित महान नेपाली राष्ट्रिय झन्डा र अर्को हातमा कम्युनिस्ट पार्टीको समाजवादी झन्डा लिएर म निरन्तर अगाडि जननेता कमरेड मदन भण्डारी, कमरेड पुष्पलालको सपनाको वारिसी बनेर अगाडि बढ्न चाहन्छु। मनसा वाचा कर्मणा यो देशको विकास र निर्माण समृद्धिको निम्ति मरिमेट्छु। तपाईँहरू रविजीको रिहाई चाहनुहुन्छ कि हुन्न? यदि रिहाई चाहनुहुन्छ भने शान्तिपूर्वक, भव्यताका साथ, सभ्यताका साथ, कुनै उत्तेजना प्रदर्शन नगरिकन, दायाँ बायाँ नगरिकन, आँखा नचम्काइकन, हात नलम्काइकन सभ्य भव्य लोकतान्त्रिक तरिकाले आफ्ना अभिव्यक्तिहरू राख्नुहोस्। र यहाँ घुसपैठ भएको छ, तनाव फैलाउने काम भएको छ, अनि मुखमा राम राम बगलीमा छुरा बोक्ने तत्त्वहरूले साँच्चै रविजीको त्यहाँ मुक्ति चाहेका छैनन्, उनीहरू रविजीलाई जेलमै सडाउन चाहन्छन्। मैले त्यो भनिरहँदा कुन कुरा स्मरण गरेको थिएँ भने, अहिले रविजी रविजी भन्दै मञ्च कब्जा गरेर मान वा नमान मैतिर मेहमान शैलीमा निच्चदारा घिच्याउँदै आफैले आफैलाई धन्यवाद दिँदै दुबो होइन वंशको घाँसको माला लगाएर हिँड्ने केही मान्छेहरू जसले केही समय अगाडि एकजना समथिङ तामाङ भाइलाई सडकमा उतारेर रविजीलाई अपहरण र करोडौँ फिरौतीको बात यिनीहरूले लगाएका थिए। त्यसकारण यस्ता आपराधिक सोच बोकेका मान्छेहरू जो मुखमा राम राम बगलीमा छुरा बोक्छन् अनि धमिलो पानीमा माछा मार्छन्, जो नेपाललाई हिन्दू गैर हिन्दू, गणतन्त्रवादी गैर गणतन्त्रवादी भिडाएर नेपाललाई रुवान्डा जस्तो दसौँ लाख व्यक्तिको कत्लेआम गरेर युद्ध गृहमा फेर्न चाहन्छन्, यी द्वन्द्व उद्योगीहरू, यी धन्दा सेठहरू, न यी राजतन्त्रवादी न गणतन्त्रवादी, यी हिजडा जस्तो राजनीतिक चिन्तन बोक्ने राउटेवादी चिन्तन बोकेका, मैले राउटेवादी यस अर्थमा भनेको राउटेलाई सम्मान गर्छु, तर राउटेलाई मेन स्ट्रिममा ल्याउनुपर्छ, जङ्गलबाट सडकमा ल्याउनु, सहरमा ल्याउनुपर्छ भन्ने मान्यता मैले राखेको हुँ। पश्चगामी जङ्गली चिन्तन बोक्ने यी मान्छेहरू, यिनै मान्छेको घुसपैठ त्यो आन्दोलनमा भएछ। तिनै मध्येका केही मान्छे भिजलान्ते मण्डलीहरू, देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले फ्याँकेको हड्डी खाएर जीवन निर्वाह गर्ने, डलर युरो भारू डकार्ने, झुसिलो डकार लोकतन्त्र विरुद्ध काट्ने यस खालका मान्छेहरूले मलाई त अलि पानी तिर्खा लागेको थियो, भरिभराउ बोतल आयो कि भनेको त रित्तो बोतल पो फ्याँकेछन्, अनि एक दुईवटा ढुङ्गाले पनि लाग्यो। त्यस ढङ्गले जसले म माथि एट्याक गरेको छ, धन्न त्यहाँ मेरा फ्यान फलोवर हाम्रा पार्टीका साथीहरूले अनि नेपाली काङ्ग्रेसकै केही गणतन्त्रमा आस्था राख्ने साथीहरूले पनि जोगाउनु भयो, प्रशासनले पनि तदारुकता देखायो। म सबैलाई धन्यवाद दिन चाहन्छु। तर म के भन्न चाहन्छु भने गणतन्त्रवादीहरू भनेको सुतेको करोडौँ सिंह हुन्। यी मुठीभर केही हजार स्याल हुडारहरूले जिस्काउने कोसिस नगरून्। यदि सिंह गर्जिएर उठ्यो भने एक काँस पारेर समाप्त पार्नेछ, म यही भन्न चाहन्छु।
आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, आफ्नो विचारहरू राखिदिनु भयो, यहाँलाई विशेष धन्यवाद ज्ञापन गर्दै आज बिदा लियौँ है त।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको यो अनलाइन पानाप्रति विशेष आभारी छु। आदरणीय दर्शकवृन्दहरूप्रति पनि एकदम नतमस्तक छु र तपाईँहरूको दिन प्रतिदिन उन्नति प्रगति सफलता हासिल हुँदै जाओस्। तपाईँहरूलाई दिन दुगुना रात चौगुनाको दरले तपाईँहरू उन्नति प्रगति गर्दै अगाडि बढ्नुहोस्। हस् त, धन्यवाद, नमस्कार।